नेपालीको तमासा हेर्न बानर पनि लागेको छ
हेरेमा।
मल जस्तो मल। स्पाइसी खाना चाहियो नि मलाई, स्पाइसी।
हेलो नमस्ते, welcome back to my channel. आज हाम्रो भ्लग चाहिँ मेरो बिना अनुहारमा देखिया छैन, किन भन्दाखेरि आजदेखि म मोटो भ्लगर पनि अब स्टार्टै जोड्दैछु म मोटो भ्लग पनि। अब म अहिले चाहिँ कता छु भन्दाखेरि धनगढीतिर छु होइन। अब आज अहिले म बजारतिर जाँदैछु, थोरै काम छ, अनि त्यो काम साम सिद्धाउँ, अनि त्यसपछि भ्लग गर्दै गर्छु, के छैन काम हुँदा हुँदै। अब म यो हाइवेतिर पुगेँ। अब आज हामी इन्डियातिर जाँदैछु होइन। अब यहाँ धनगढीमा इन्डिया जान सजिलो छ सबैभन्दा, न भिजा चाहिन्छ, न पासपोर्ट चाहिन्छ, न के चाहिन्छ, न के चाहिन्छ। ए हाम्रो दोस्त तयारीमा भइहाल्छ अहिले नि। अब इन्डियातिर यसो त्यहाँ पनि कस्तो चहल पहल हुन्छ, यहाँ चाहिँ मोबाइल चहल पहल हुन्छ यहाँभन्दा त होइन। त्यहाँतिर अलि बवाले चहल पहल हुन्छ, अनि यतातिर हामीले अलि राम्ररी सम्हालेर चलाउनुपर्छ। यो चाहिँ अब यहाँनिर चाहिँ बनिरहेको रहेछ यो ठाउँ। अब आइराख्ने मान्छे हो म, काम त कामै भइराखेको हुन्छ। यो भाइजर लाउने बित्तिकै के हो सुर गयो जस्तो लाग्छ यार। यहाँ त म 70को स्पिड गर्छु म। एक त यो धनगढीको यो हाइवे ठुलो भएको छ, त्यत्रो छ, अनि यसमा पनि सुरु गयो जस्तो लाग्छ, तर स्पिडै हुन्छ। अनि गाडी अब यहाँनिर चाहिँ रोकिदियो आएको त होइन। अब यहाँदेखि सिधै हामी ट्रान्जेक्सन गरेर कहाँ पुगाउँछ भने चाहिँ भड्का पुगाइदिन्छ है। अब हामी यहाँबाट यसरी चल्न छु। ओ यतातिर धेरै के होइन, यो बाँदरहरूको अलि समस्या हुन्छ यार। नेपालमा अलि हाम्रो ठुल्ठुलो मान्छे छन्, यहाँ बाँदरहरू धेरै छन् कि त्यस्तै। अब यहाँ त दामी चलाउँछ कि स्पिड, बवाल स्पिड चलाउँछन्, हेप्दिन्छन् भने यार। अब बाँदर पनि अब तिमी पनि आइहाल, स्पिड चलाउन लगाएको चाहिँ बाँदर बिचमा खस्छ आइदिन्छ रे, के न के हुने जस्तो कुरा हुन्छ क्या। त्यसैले धेरै स्पिड नचलाऊ। यो चाहिँ यहाँ चाहिँ दामी यति धेरै इम्पोर्ट हुन्छ सामान होइन, एक्सपोर्ट हुने त एउटा छैन। यहाँबाट जानु नि वातिर इन्डियातिर ल जानु नि केही सामानहरू छैन, 0%। उफ, यस्ता लामा लामा बाइक बसहरू यस्ता पलिया गयो क्या त 30 किलोमिटर स्पिड भनेको छ। अब यहाँ साँकीमा हानिदिनु छु, रोड तोडे जस्तो छ, सरी माफ गरिदिनु होला, आज हामी रुट तोडिदिनु छौँ। अनि इन्डियामा आएपछि एकदम मन यहाँ फिल हुने रहेछ होइन। यसो रोड पनि आहा रमाइलो जस्तो, आहा जस्तो। र यहाँको रोड चाहिँ दामी हुने रहेछ। यो जङ्गलको यो सिनारी यो बवाल छ कि फेरि खतरनाक नाइस यार, दामी छ त यो। यतातिर हाँसी हाँसी पाइन्छ भन्ने सुनेको थिएँ, यतातिरको यो चाहिँ दामी छ क्या फेरि। यो जङ्गल सरर जान्छ नि, पुष्पा याद आयो, पुष्पा याद आयो मलाई त, पुष्पा। तर हो जङ्गल यहाँ त दामी रहेछ होइन। धनगढीमा जति पल्युसन त यहाँ के भयो यार, रुखहरूले राम्रो गरिदिन्छ होला। पल्युसन त त्यस्तो छैन नेपालमा, जे होस् काठमाडौँमा छ होला, धनगढीमा छ तर अलिअलि। म अलिक पहाडतिर बस्ने हुनाले हो क्या, यहाँ धनगढीमा पल्युसन अलि मान्छु क्या, त्यसैले अब हामी पुग्न होला। ओ अब यहाँ अलि यहाँ तिनजना पनि अलाउड छ। ओहो हेऱ्यो बालै छैन के, बालै छैन। अगाडिबाट गाडी आउनु के मतलब, ऊ त्यो साइडमा गइहाल्छ नि। मेरो देशको अब ठिकै, आफ्नो देश होइन आफ्नो देश हुन्छ कि। यति नजिक आयो भने, यति नजिक आयो भने हेरिदिन्छ भने चाहिँ झन् टाढा आएपछि कस्तो होला। आफ्नो देश भने आफ्नै देश हो क्या। साइड पनि लिइदिन्छन् भने च्यापेर आइदिन्छ, के भन्ने। अलि ठिक छैन यहाँको। अब यतातिरको बजार एरिया हजुरहरूलाई अहिले देखाउँछु एकछिनमा। अब पुगेर लाग्छ कि यतातिर बजार एरिया भइहाल्यो। त्यो तिनजना यिनीहरू 50 रुपियाँमा हालिदिन्छन्, म पनि हालिदिएँ क्या 50 रुपियाँमा। तर त्यस्तो नगरौँ, ठिक छ। मैले त्यस्तो गर्नु खासै राम्रो कुरा जस्तो लागेन। ट्याक्क कोही आउनु छैन बिस्तारै। अब यहाँ त अझै फेरि यहाँको गाडीका मान्छेहरू पनि खत्रै चलाइदिन्छन् फेरि भगवाले। मैले त यहीँ कता राख्ने हो, कता कता कतातिर? हामी यतातिर जाने निर्णय भयो। यहाँनिर यो पार्किङ यहाँको अहिले देखाउँछु है कस्तो कस्तो छ। धनगढीको सबैभन्दा ठुलो बजार हो कि फुपू यो? सबै मान्छेहरू यहाँ आउँछन् धनगढी।
धनगढीको नै, धनगढीको ठुलो बजार, नेपालको मार्केट।
नेपालकै सबैभन्दा ठुलो बजार भन्दा पनि मिल्छ। सुदूरपश्चिमको।
पुरा सय भन्दैछ भने
कति केजी छ
2.5 केजी।
महल जस्तो, मल जस्तो मल।
स्पाइसी खाना चाहियो नि मलाई, स्पाइसी।
ए अब यहाँ महल हो, यो महल हो, के हो भनेको के हो के हो? मान्छेहरूको मुख पनि देखिन्छ कि खालि मुख देखिन्छ। हाइट सानो भयो, हाइट सानो भयो। ल फुपू अनि अरू
चाउमिन, अन्डा चाउमिन खाने, अन्डा चाउमिन खाने।
5 रुपियाँ कम मिल्छ यहाँ। यहाँ त 30 रुपियाँमा चाउमिन मिल्ने रहेछ भने खतरै सस्तो।
अनि 30 रुपियाँमा चाउमिन, 30 रुपियाँको दुईवटा अन्डा, आजकल महँगो भएको छ। हिजो खाएको पसल बन्द छ आज।
पहिला भने कहाँ हो, यहाँनिर हो जान्नु त। चिनी दाल तेल सोडा चिनी भयो मेरो चिनीलाई।
चिनी नै, चिनी चिनी भनेको यहाँको देखाउने दाँत हो, हात्तीको देखाउने दाँत हो कि नै, सस्तो दिए जस्तो गरेर।
भने तर
अनि अरू चिज त महँगो, चिनी चाहिँ सस्तो देखाएर अरू चिज महँगो बेच्ने, बाटा यिनीहरू।
अरू चिनी मात्रै हो भने हजुर पनि व्यापारी हुनाले हजुरलाई थाहा छ त्यो कुरा।
थाहा हो तिमीहरूलाई भयो भने
ब्याट किन्नु नि ब्याट किन्नु नि आएन, एनपिएलमा खेल्नुपर्छ।
यस्तो। न यहाँ सौरभमा किन्ने क्या हो, नै नै नकिन्ने,
किनिदिउँला आउँदाखेरि होइन नाइ भनेपछि चेलोलाई मोबाइल मात्रै हेर्नु लगाउने, बाहिरतिर नखेल।
बरु मोबाइल हेऱ्यो अनि नेट वाइफाईको पैसा असुल गर्नु पर्छ।
ए नेपालीहरू यस्तो, नेपालीको तमासा हेर्न बानर पनि लागेको छ उहाँ।
ऊ
नेपालीको तमासा हेर्न मान्छे खुसी हुन लागेको छ, भित्रै मनमा नै खुसी भइसक्यो अब।
हनुमानजी म के किन्ने भने
अब हामी के किन्ने भनेको, हामी के किन्ने भने बोतल।
के किन्ने बोतल
ल
यो अस्ति नै भने होइन, अझ बजारमा
ल ल अबदेखि हामी किन्दैन, अब हामी घुम्छौँ मात्र यहाँ। यसो
वान वे बजार, एक साइडमा मात्र गयो।
सिधा बजार कि अब हामी उतातिर जाउँ किन न?
उता देख्नु त्यो बजारको लास्ट चाहिँ त्यहाँ हो, फर्स्ट यता हो, अलिअलि यतातिर छ, अलिअलि फेरि यतातिर पनि छ।
ए यता लास्ट फर्स्ट यता। ए धेरै नघुम्नु, यति नै हेरौँ हामी।
जाउँ, हामीलाई इन्डिया धेरै पचेन,
पसेन पसेन।
15 मिनट पनि पचेन, हामी गयो हामी नेपालतिर।
यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै।
ल सुन, चिनी 50-60 रुपियाँ किलो,
ए उहाँ कति छ? 100 कति छ?
130 रुपियाँ छ हाम्रो त।
एउटा मान्छेले के भन्दा त यहाँ खालि चिनी मात्र पाइन्छ, चिनी मात्र भन्नु। अब जाउँ होइन, अब नबोलेर अब टक्क जाउँ बोतलको पानीले।
के पो किन्ला भने तिमीले, म बिर्सिहालेँ यार, म लिस्ट ल्याएको थिएँ यार, कहाँ गयो
अब हामी जान्छौँ।
आफ्नै।
अनि तारको लागि गाडी पनि छैन हिजो नकिन्ने ल त। के अरे त्यो मोटर हिजो नपाइने ठाउँमा होइन, कति महँगो मोटर होला त।
140 रे, अनि यतातिर आइसकेपछि 120 रे, त्यसपछि 100 रे, त्यसपछि 80 रे, आज आएर कति रे 75।
75 रुपियाँमा पुगेको। अब भोलि आउनुपर्छ, फ्रीमा लगेर जानुपर्छ। एक दिन त हामी फ्रीमा लगेर जान्छ।
हुन्छ फेरि मान्छे पनि चिन्ने रे होइन,
भने हेर्नु, हिजो आएको थियो अरे यार, नलगेर गयो यस्तो। अब राम्रो मान्छेलाई त चिनिहाल्छ त यार फु।
हामीलाई मान्छे चिन्ने रे अझ। हिजो फिर्ता गयो भने पुरा उसलाई डिटेल माइन्डमा सेट छ।
हामीले बनगाउँको रियालिटी देखाइदिन्छु यी।
देख्न सक्नुहुन्छ तपाईँहरू, यो वरिपरि जङ्गलै जङ्गल छ, यतातिर गाउँ छ साइडमा, त्यही भएर यसको नाम बनगाउँ हो। यो पछाडिबाट देख्न सक्नुहुन्छ बजारको मार्केट, बजार नेपाली बजार, नेपालीहरूको ठुलो मार्केट इन्डियाको। हामी नेपालीहरूको लागि एकदम ठुलो मार्केट।
ठुलो मार्केट भाटभटेनी त यहाँ सानो हो कि।
ऊ त के छ त्योमा झुन्डे गर्दा
के को पो घोल होला चडाहरूको त्यो, खै लाग्ला नि।
करेन्ट लाग्दैन?
हो यो भनेको रियालिटी होइन।
हामी मूर्ख नेपाली मूर्खहरूको बजार।
ए हो ठिक छ।
यता पनि यता पनि। ठिक छ भाइ, ठिक छ।
ए
युट्युबरको युट्युबको आइडीको नाम के हो यार?
युएनक्यू भ्लग्स हो यार भाइ।
ठिक छ, आज।
ल भोलि अनि आफ्नो फेस हेर्नु यार, मजा आउँछ। ल हामीले यहाँ दुई चार मान्छे पनि राम्रो मान्छे रहेछ यहाँ पनि, ठिक छ। ल अब आजको यति नै होइन, बाँकी कुरा अब नेपालमै गर्ला अर्को भ्लग्समा।